अहिले नेपालको राजनीति बडा रमाइलो ढङ्गले तलमाथि भइरहेको कुरा हामीले देखिरहेका छौँ। नयाँ परिस्थिति सिर्जना भएको छ। यो नयाँ परिस्थिति सिर्जना भएर नयाँ गठबन्धन बन्ने सरकारले स्वाभाविक रूपमा नेपालमा देखिएका समस्याहरूको समाधान गर्दै देशलाई अग्रगतिमा लैजान्छ भन्ने पूर्ण विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र माननीय सदस्यज्यूहरूले दौरा सुरुवाल तयारी पारेको छ भनेको छ, यो लगभग लाग्छ सबैजनासँग दौरा सुरुवाल त रेडी नै छ, त्यसमा चाहिँ शङ्कै भएन। त्यसमा चाहिँ अब अहिले कुम जोडेर हिँडेका साथीहरू वल्लो बेन्च पल्लो बेन्च हुँदाखेरि अहिले नै आत्तिहाल्नु पर्ने अवस्था पनि मलाई लाग्दैन। त्यसकारण संयमतापूर्वक संवैधानिक प्रक्रियाको कुरा उठेको छ, त्यसलाई पनि हामीले नजरअन्दाज गर्न सकिँदैन। तर हामी इमान्दारपूर्वक यो देशलाई कसरी चाहिँ निकास दिने भन्ने विषय चाहिँ उठान यहाँ भइरहेको छ, हुनु पनि पर्दछ भन्ने मलाई लाग्छ। त्यसैले यो विषयलाई चाहिँ गम्भीरतापूर्वक सरकारले लिनुपर्छ भन्ने म चाहिँ कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, खास गरी यो सदनमा हामीले सांसदहरूले कुरा धेरैपल्ट उठाइरहेका छौँ। सरकारले कति सम्बोधन गर्यो गरेन त्यो आफ्नै ठाउँमा छ, तर पनि थुप्रै समस्याहरू चाहिँ के अरे थोप्रिएको अवस्था छ। बर्सातको समयको कारण थुप्रै चाहिँ योजनाहरू चाहिँ समाप्त भएर गइरहेको अवस्था छ। अहिले मोरङको सबै क्षेत्रमा चाहिँ यो बाढी पहिरोको कारण सिँचाइहरू अस्तव्यस्त भएको अवस्था छ, सिँचाइको मुहान बगाएको अवस्था छ, किसानको घरमा पानी जाँदै खेतमा पानी गइरहेको अवस्था छैन। त्यसकारण अहिले यो सिँचाइको मुहानहरू मर्मत सम्भार गर्ने, त्यसको व्यवस्थापन गर्नको निमित्त चाँडोभन्दा चाँडो चाहिँ कार्यक्रमहरू लिएर जानुपर्ने अवस्थातर्फ पनि म सम्मान सभा मार्फत सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गर्न चाहन्छु कि लेटाङ नगरपालिका, केराबारी गाउँपालिका, मिग्लाजुङ गाउँपालिका, उर्लाबारी नगरपालिका क्षेत्रमा रहेका सबै सिँचाइको मुहानहरू चाहिँ अहिले बाढीले अस्तव्यस्त बनाइसकेको अवस्था पनि म जानकारी गराउन चाहन्छु। त्यसरी नै यो सुकुम्बासीको समस्या हामीले समाधान गर्न कोसिसै गरेनौँ। यो कारणले गर्दाखेरि थुप्रै युवा साथीहरू पलायन भएको कुरा चाहिँ हामीले देख्यौँ। र मैले युवा साथीहरूलाई विदेश किन त भन्दाखेरि बाबा यो सुकुम्बासी को लागि चाहिँ लाल पूर्जा दिए त यसो धितो बन्दक राखेर पनि सानोतिनो व्यापार व्यवसाय गरेर हामी बस्थ्यौँ, तर दशकौँ कुर्दा पनि यो समस्या समाधान हुन सकेन। त्यसकारण विदेश जान बाध्य भयौँ दाइ भनेर चाहिँ के अरे एउटा चिन्ता व्यक्त गरेको कुरा पनि म राख्न चाहन्छु। र त्यसकारण सुकुम्बासी समस्या समाधान गर्नेतर्फ हामीले ध्यान दिएको अवस्था देखिँदैन। हामीले सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाएर सधैँ हरेक निर्वाचनमा सुकुम्बासी समस्या समाधान गर्छौँ भनेर सबै राजनीतिक दलहरूले भनेका छौँ। यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक चाहिँ यो सदनले लिनुपर्छ भन्ने मलाई लाग्छ। र विगत 57-58 सालको चाहिँ सरकार तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले यो भूमिमाथिको दोहोरो स्वामित्व सदाको लागि अन्त्य गर्ने कुरो ऐन बनाएको अवस्था थियो। त्यस्तै यो सुकुम्बासी समस्या समाधान चाहिँ एकैपटक देशभरिको सुकुम्बासीलाई चाहिँ एउटा लाल पूर्जा वितरण गरेर जग्गाधनीको मालिक बनाएर चाहिँ सुकुम्बासी समस्या समाधान गर्न सक्यौँ भने निश्चय नै नेपाली जनताहरू खुसी पनि हुनेछन्, देशले एउटा अग्रगतिमा अगाडि बढ्न सक्ने परिस्थिति निर्माण हुन सक्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसरी नै यो मोरङ जिल्लाको 1 नम्बर क्षेत्र मिग्लाजुङ गाउँपालिका साबिक टाँडीको अहिलेको वार्ड नम्बर 3 मा लगभग 2000 बिघाभन्दा बढी जग्गा चाहिँ 2027 सालको सर्वे नापी गरेर सुट भएको छ, त्यसै बसिरहेको अवस्था छ। त्यहाँका किसानहरू, त्यहाँका चाहिँ नेपाली जनताहरू चाहिँ अत्यन्त चाहिँ अप्ठ्यारो अवस्थामा छन्। उसले भोगचास गरेको जग्गा न चाहिँ धितो बन्द गर्न पाउँछ, न चाहिँ के अरे बिक्री वितरण गर्दा पास रेजिस्ट्रेसन हुन्छ। त्यो खालको समस्याबाट त्यहाँको जनताहरू गुज्रिरहेको कुरा पनि मैले चाहिँ विगतमा पनि राखेको छु। आज पनि म सम्मानीय सभामुख मार्फत म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्नको निमित्त म स्मरण गर्न चाहन्छु। त्यो विषयलाई चाँडोभन्दा चाँडो चाहिँ नाप नक्सा गरेर जग्गा धनी प्रमाण पूर्जा दिने हो भने त्यस क्षेत्रका किसानहरू अत्यन्त खुसी हुने थिए भन्ने कुरा म राख्न चाहन्छु। यसरी नै केराबारी गाउँपालिका वार्ड नम्बर 4 निवासी विद्यार्थी सेमराई 11 वर्षको बालकलाई चाहिँ गत असार 11 गतेको बाढीले बगाएर चाहिँ मृत्यु वरण गर्ने अवस्थामा पुगेको छ र त्यसमा सरकारले राहत दिने काम चाहिँ अगाडि बढाओस् भन्ने कुरा राख्न चाहन्छु। त्यसरी नै बिग्लाजुङ वार्ड गापा वार्ड नम्बर 2 कुवापानी क्षेत्रमा रानी पोखरी आधारभूत विद्यालय जो 2039 सालमा स्थापना भएको विद्यालय र त्यहाँ भएका 25 घर परिवार दुईतिर पहिरोको चपेटामा परेर बग्ने अवस्थामा छ। त्यसको तुरन्तै चाहिँ त्यसको चाहिँ सारा व्यवस्थाको लागि पनि म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। र त्यसरी नै अहिले बाढी पहिरो बक्रा नदीले यो कुइनेटारदेखि रचनासम्मको बस्ती बगाउने क्रममा छ। त्यहाँ चाहिँ पर्यटकीय क्षेत्र चाहिँ खुडी भन्ने ठाउँमा स्थापना गरिएको छ, त्यो पनि बगाएर चाहिँ के अरे तहस नहस पार्ने अवस्थामा छ। त्यो खालको जोखिम दिन प्रतिदिन यो बर्सातकामा बढेर गइरहेको अवस्था छ। त्यसकारण यो विषयमा चाहिँ सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र सरकार अल्पमतै भए तापनि जवाबदेहिताको हिसाबले चाहिँ संवैधानिक प्रक्रियाको कुरा उठाइसकेपछि त्यहाँसम्म चाहिँ सरकारले जिम्मेवारी पुर्याएर काम गर्न सक्यो भने राम्रै हुन्छ। त्यसको निमित्त पनि म सम्माननीय सभामुख मार्फत चाहिँ गैर सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। र अन्त्यमा अहिलेको परिस्थितिलाई नेकपा एमाले र नेपाली कङ्ग्रेसले जुन ढङ्गले चाहिँ समाधान गर्ने चाहिँ जमर्को गरेका छन्, म आग्रह गर्न चाहन्छु हाम्रा पार्टीका नेताहरू, शीर्ष नेताहरूले पनि खुट्टा नकमाइकन, धोकाधडी नगरिकन स्थिर सरकार दिएर चाहिँ अगाडि बढ्ने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने कुरा आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य योगेश कुमार भट्टराई, समय 17 मिनेट। त्यसपछि मान्य सदस्य